नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, गीत सङ्गीतमा हरेक क्षेत्रमा गुन्जने गीत सङ्गीतका कुराहरू चाहिँ कलाकारका विभिन्न भोगाईहरू, गीत सङ्गीतसँग सम्बन्धितका कुराहरू हुन्छन्। लोकमञ्च मार्फत तपाईँले त्यो जानकारी प्राप्त गर्न सक्नुहुनेछ। गीत सङ्गीतमा पनि अब भनौँ न लोकलयका लोकशैलीका गीतहरू सिर्जना गर्ने क्रममा, गाउने क्रममा, त्यसको सङ्कलन गर्ने क्रममा धेरै कुराहरू चाहिँ आइरहेका हुन्छन्। गीत सङ्गीतसँग सम्बन्धित जस्तो कि अब लोकका कुराहरू गरिरहँदाखेरि लोकबाजाका कुरा, लोकनृत्यका कुरा, लोकभाकाका कुराहरू हरेक क्षेत्रका पूर्व जाउँ त्यतातिरका विभिन्न आफआफ्ना विभिन्न लोकका कुराहरू छन्। पश्चिमतिर जाउँ, काठमाडौँ आसपासका क्षेत्रमा हेरौँ, हरेक ठाउँमा हेरौँ, लोकशैलीका गीतहरूमा लोकपन, लोक आवासहरू, लोक परम्पराहरूलाई समेट्दै लोक मौलिकतापनको संस्कृतिको चाहिँ झल्काउने क्रममा चाहिँ राम्रो गरेर एउटा गीत सङ्गीतको माध्यम मार्फत सबैलाई चिनाउने, संरक्षण गर्ने, सम्वर्धन गर्ने क्रममा चाहिँ लागिरहेका हुन्छन् कलाकारहरू। र आफ्ना सिर्जना गर्दै कतिपय निर्देशनका पाटोहरू, भिडियोका कामहरू हुन्छन्, विभिन्न कतिपय अडियोसँग सम्बन्धित विभिन्न कामहरू हुन्छन्। त्यसरी काम गरिरहनुभएका कलाकारका विचार, सङ्घर्षका कुरा, सुख दुःखका कुराहरू चाहिँ हामी कार्यक्रम लोकमञ्चमा प्रस्तुत गर्दै अघि बढ्ने गरेका छौँ। आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका, सिर्जनामा रहेका गीतहरू, हरेक क्षेत्रमा गुन्जने गीतहरू, लोकलयमा आधारित गीतहरू चाहिँ सार्वजनिक भएका छन्। सुरुमा आधुनिक गीतको जुन गीति सङ्ग्रह सार्वजनिक गर्नुभयो उहाँले 2063 सालमा, त्यसपछि गीत सङ्गीतहरू आइ नै रहे, दोहोरी, देउडा लगायतका अन्य आधुनिक गीतहरू पनि सिर्जना गर्ने र गाउने त्यसरी अघि बढ्दै अहिले पछिल्लो क्रममा पनि केही गीतहरू सार्वजनिक भएका छन्। त आज हामीसँग रहनुहुने कलाकार अतिथि गायक हुनुहुन्छ दीपक जोशी। उहाँसँग कुराकानी गर्दै अघि बढ्छौँ, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ दीपकजी, आराम हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
के छ अहिले गीत सङ्गीतको कामहरू कसरी अघि बढिरहेछन्?
पछिल्लो अवस्थामा चाहिँ गीत सङ्गीत चाहिँ हिजो मात्र एउटा गीतको रिदमको काम सकिएको छ। त्यो चाहिँ आधुनिक बेसको लभ सङ्ग गीत हो होइन, लागिरहेको छ भनौँ न।
गीत सङ्गीतमा रुचि पहिलेदेखि नै हो तपाईँको?
गीत सङ्गीतमा चाहिँ 62 सालदेखि चाहिँ स्कुल लेभलमा भनौँ न गीत अलिअलि स्कुलको प्रोग्राममा गाउने, सरस्वती पूजामा गाउने, प्यारेन्ट्स डेमा गाउने गरियो। अनि 63मा चाहिँ अब साथीहरूले ल राम्रो गाउँछस् एउटा गीत गरौँ न, why not भन्ने भएर एउटा चाहिँ गीत मायाको श्राप भन्ने एल्बम निकालियो, आधुनिक गीतको बेस। त्यतिखेर रिलको जमानामा थियो। अनि त्यसपछि हुँदै अहिलेसम्म भनौँ न गीत सङ्गीतमा निरन्तर लागिरहेको छु।
विद्यालय तहमा पनि तपाईँको भनौँ न त्यो समावेशी हुने अथवा सहभागी हुने होइन, हरेक प्रकारका गीतहरू गाउने कस्तो थियो?
हजुर,
सबै खाले आधुनिक लोक?
सबै खाले यसो बेस चाहिँ प्रायमा आधुनिकको हाम्रो रामकृष्ण दाईहरूको गीतबाट अलिक प्रेरणा बढी मिल्यो भनौँ न। अनि त्यतिखेर हाम्रो यो के अरे हिरा काट्ने हिरैमा लगाएका गीतको एउटा एल्बम थियो होइन। अनि त्यतिखेर यो के ट्रेन्ड थियो भने सायद त्यो तपाईँले पनि भोग्नुभयो होला, जस्तै 9 क्लास पास भएर 10मा जाने र 10लाई बिदाई गर्ने कार्यक्रममा चाहिँ गीत गाइन्थ्यो क्या प्रायः चाहिँ। अनि 8 क्लासको जिल्ला स्तरीय परीक्षा पास भइसके पछाडि 9 क्लास अन्त पढ्न जानु पर्थ्यो। अनि त्यहाँ चाहिँ पढ्दाखेरि त्यहाँ 9 क्लासले चाहिँ हामीहरूलाई welcome गर्ने, हामीले चाहिँ 10लाई बिदाई गर्ने एउटा ट्रेनमा चाहिँ त्यसरी गीत गाइयो। त्यसरी सरस्वती पूजाको प्रोग्राममा, प्यारेन्ट्स डे प्रोग्राममा, अनि इन्टरनल स्कुलको आन्तरिक कार्यक्रम हुँदाखेरि गीत गाउँदाखेरि चाहिँ होइन गीत राम्रो छ, तपाईँ भविष्यमा कलाकार बन्न सक्नुहुनेछ, अब के छ र होइन गरौँ एउटा गीत भन्ने साथीको एउटा सल्लाहमा चाहिँ दुईजना साथी मिलेर एउटा गीत गरिएको थियो 63मा चाहिँ। त्यतिखेर सङ्गीत के हो थाहै छैन, तपाईँको चाहिँ सबैले राम्रोको भरमा चाहिँ गीत गाइएको थियो भनौँ न। त्यो गीत त्यति बेला गाइयो, जो सब 1000 क्यासेट निकालेको थियो, जम्मा 150 क्यासेट बिच्यो। त्यो खासै चलेन पनि चलेन भनौँ न। अब नसिकेर गाइएछ, अब त्यो पनि पश्चिमीको मान्छे देउडा गाउने ठाउँमा आधुनिक गाएको छ, अलिक गाह्रो गाह्रो भएको थियो र पनि एउटा मनको सन्तुष्टिका लागि गीत गाइएको थियो। त्यसपछि फेरि तपाईँको चाहिँ 65मा एउटा देउडा गीत गरियो। अनि त्यसपछि लगातार निरन्तर भनौँ न अब 83मा आइछ, हेरौँ let's see.
सुरुमा हौसला दिनुभयो, हौसिनुभयो, गीत सङ्गीतको काम पनि गर्नुभयो होइन।
हजुर,
पछि चाहिँ गीत सङ्गीतकै क्षेत्रमा गरिरहँदा, काम गरिरहँदाखेरि प्रतिक्रियाहरू तपाईँको प्रतिभाको होइन, अरूले मनन गरेर प्रशंसा गर्नेहरू साँच्चै नै यो सङ्गीतको क्षेत्रको लागि चाहिँ म उपयोग र उपयोगी पनि रहेछु भन्ने त्यो चाहिँ आत्मबोध भयो।
महसुस भयो। तर यसो हुन्छ कसो भने सबै मान्छेले राम्रो छ भन्दैमा हामी एकदमै होसियार भएर मेरो हो कि क्या भनेर लाग्यो, एल्बम निकालियो। तर पछि आफ्नो गीत र अरूको गीतको कम्पेरिजन गर्दाखेरि चाहिँ हामीले त नसिकेर सङ्गीत के हो नबुझेर एउटा स्वर मात्रै राम्रो भएर हुँदो रहेछ, हरेक कुरामा अलिकति निखारता आउनु पर्यो, स्वरको निखारता, नोट लाग्ने कुराहरूमा चाहिन्छ भनेर अनि फेरि सङ्गीत सिक्न लाग्यो। सङ्गीत सिकेको 2 वर्ष पछाडि तपाईँको चाहिँ एउटा देउडा गीत गरियो। त्यसपछि लगालग अहिलेसम्म सिक्दैछौँ भनौँ। अनि अलिकति कहिलेकाहीँ फाटोफुट्ट वर्षमा एउटा दुईवटा।
बाल्यावस्था चाहिँ कस्तो भयो तपाईँको? धनगढीमा जन्मिनुभयो है, कस्तो भयो उता?
हजुर हजुर, बाल्यावस्था यसो अब हामी मध्यम परिवारको हाम्रो परिवार हो होइन। अनि न धनी हो न गरिब हो, तपाईँको ठिक्कैको एक दुई छाक खाना मिल्ने। त्यही माथि अब जातीयको हिसाबमा बाहुन जातिमा जन्मियो। अनि बाबाआमाको फ्यामिलीको सपोर्ट चाहिँ बाहुनको छोरोले गीत गाउनुहुन्न, अहिले पनि ट्रेन पश्चिमतिर हेर्नुहुन्छ भने त्यो छ। अनि मेरो एउटा कसो भने क्रान्तिकारी सोचको क्या, बाहुन मेरो बाउले घन्टी बजायो भन्दैमा शङ्ख फुक्यो भन्दैमा त्यो गर्नुपर्छ भन्ने छैन होइन। तर आफ्नो संस्कार संस्कृतिमा रहेर चाहिँ अलिक चेन्जेस गरौँ न, होइन मेरो हजुरबा पनि सङ्गीतमा होइसेन, बुवा पनि होइसेन, मामा कोही पनि होइसेन नि त। अनि त कसरी आइस भन्नुहुन्छ है घरमा चाहिँ बाबाले चाहिँ होइन। अनि त्यो कला भन्ने कुरा चाहिँ मेरो हजुरबाहरू हुनैपर्छ म आउँछु भन्ने होइन नि त, त्यो आफसे आफ हुने कुरा हो। म गरिहेर्छु, सक्सेस भएँ ठिक छ, सक्सेस भएन भने मेरो एउटा रहर त हो, केही छैन म गरेको थिएँ भन्ने कुरा भन्ने हिसाब लाग्यो। र पनि त अब अहिले पछिल्लो अवस्था 2-4 वर्ष पछाडि चाहिँ बाबाले त ठिकै गरिस् भन्ने छ, नभए त अहिलेसम्म नो क्या।
9-10 भन्दा अगाडि चाहिँ कस्तो थियो तपाईँको गीत सङ्गीतप्रतिको रुचि? कसरी चाहिँ त्यो आफूमा त्यो थाहा पाउनुहुन्थ्यो कि म चाहिँ गीत सङ्गीतप्रति चाहिँ एकदम अत्यधिक रुचि राख्ने होइन, केही गीतहरू आउँदाखेरि त्यसले प्रभावित पनि तुल्याउने त्यस्तो खालको चाहिँ अलिक पहिले पहिले पनि थियो होला? कस्तो कस्तो काम आउँछ?
त्यो यसो अब जस्तै कुनै अब हाम्रो चाहिँ भजन कीर्तन गर्ने, कहीँ हार्मोनियमको धुन बज्यो अथवा मादलको धुन बज्यो, म दिनभर त्यहाँ गएर भोगै बसिदिने। अनि मम्मी घरबाट खोज्न आउनुहुन्थ्यो, कहाँ गयो चाहिँ भनेर खोज्न आउनुहुन्थ्यो क्या। अनि मेला महोत्सव लाग्ने हाम्रोतिर चाहिँ होइन, 63देखि सुरु भयो हाम्रो धनगढीमा महोत्सव चाहिँ। त्यो बेला चाहिँ दिनभरि बिहान 10 दिन लाग्थ्यो, 10 दिनका 10 दिन बिहान गएको छ बेलुकीसम्म त्यहीँ भोग खायो खायो थाहा छैन। अनि मम्मी खोज्दै हिँड्नुहुन्थ्यो कहाँ गयो चाहिँ भनेर चाहिँ महोत्सव हेर्नु भनेको अर्थ मलाई त्यो सङ्गीतले एउटा तानेको जस्तो लाग्छ कि मलाई, किनभने दिनभरि भोग बसिरहेको छ, स्कुल छोडी छोडी कलेज छोडी छोडी तपाईँको चाहिँ महोत्सवमा गएर बसेको छ होइन। त्यो एउटा सङ्गीतले गर्दा चाहिँ म त्यो प्लेटफर्ममा जान पाए हुन्थ्यो भन्ने हुन्थ्यो। अनि एउटा त तपाईँको चाहिँ 64मा जस्तो लाग्छ मलाई चाहिँ एउटा आलु महोत्सव भन्ने लाग्थ्यो क्या, 2-3 दिने मेला थियो। त्यो मेला चाहिँ कस्तो भने कृषकहरूले उत्पादन गरेको चाहिँ आफ्नो के अरे तरकारीहरू चाहिँ त्यहाँ गएर देखाउने, स्टल राख्ने र बेच्ने भन्ने थियो। अनि केएमसीमा पढ्दाखेरि म उतिखेर +2 पढ्थेँ। अनि एकजना सर हुनुहुन्थ्यो, हामीलाई इङ्ग्लिस पढाउनुहुन्थ्यो। अनि दीपक बाबु त्यो ठाउँमा मेला लागेको छ, यदि तिमी इन्ट्रेस्ट छौ भने त्यहाँ गएर एउटा गीत गाऊ भन्नुभयो। अनि त्यो क्यासेटकोमा रिल हुन्थ्यो क्या, त्यो रिलको ट्र्याक लिएर त्यहाँ गीत गाएको याद छ क्या मलाई। फर्स्ट स्टेज चाहिँ 63मा चाहिँ होइन, त्यो त्यही मायाको शराब एल्बमको त्यो गीत त्यहाँ गाएको थियौँ हामीले होइन। अनि त्यतिखेर पनि सबैजना वा भन्नुभएको छ, कहीँ ट्र्याक फुस्क्यो होला, कहीँ टाइमिङ मिलेन होला होइन। मैले भन्नु खोजेँ कि नसिकेर गाउँदाखेरिको त्यो मजा र अहिले आउँदाखेरि मैले त्यो त्यसरी गाएछु भन्दा अलिकति भिन्नता हुँदो रहेछ होइन। अनि जस्तै स्कुलमा पनि प्रोग्राम कहीँ भयो, अब कहीँ तपाईँको चाहिँ साउन्ड सिस्टम बज्यो, डिजे बज्यो भन्ने बित्तिकै दिनभरि बस्दिनँ क्या, गीत सुनेर बस्ने। अनि कहिले काहीँ रेडियोबाट गीतहरू आयो भने तपाईँको चाहिँ त्यतिखेर हाम्रो के अरे वाकम्यान टाइपको हुन्थ्यो क्या, रेकर्ड गर्ने मिल्ने, रेडियोबाट गीत बज्यो नि त्यहाँ रेकर्ड गर्थ्यो क्या, पछि सुन्न पाइन्छ भनेर चाहिँ त्यसरी नै गरियो। अनि पछि बल्ल एफएमको सुरुवाती भयो भनौँ न, पश्चिमतिर चाहिँ 63 पछाडि चाहिँ एफएमहरू खुले। अनि त्यो एफएममा खोल्दाखेरि चाहिँ गीत आइरहने बजिरहने त्यो सुनिरहन्थ्यौँ। हाम्रो सानो एउटा किराना पसल थियो, अनि गीतको भोल्युम हाई गरिसकेपछि आरामसँग सुन्ने, टेप रेकर्डमा गीतहरू सुनाउने, अनि आफ्नो भोइस कस्तो हुँदो रहेछ भने गीत त्यहाँ रेकर्ड गर्थ्यो ट्र्याकमा चाहिँ होइन। त्यसरी नै चल्दै रह्यो भनौँ न।
सुरुवातमै भनौँ न अरूले जुन तपाईँको स्वरलाई मन पराएर प्रशंसा गर्नु नै त्यो भोलिको दिनमा म केही गर्न सक्छु कि भनेर सिक्न प्रेरित गर्नुपर्ने त ठुलो कुरो होइन।
ठुलो कुरो हो, सिकियो रहेछ।
पछि सिक्नुभयो तपाईँले, सिक्नु पर्ने पनि रहेछ, सिक्दा पनि राम्रो रहेछ भन्ने खालको कुराहरू त्यो बेला नै तपाईँलाई भनौँ न रहेछ भन्ने कुरा त्यो पाठ सिक्नुभयो नि त होइन, सिक्नु पनि भयो।
हजुर हो।
कता अब यहीँ काठमाडौँ आएर
होइन, मैले सुरुमा धनगढीमै सिक्यौँ, हाम्रो भुवन प्रकाश बडु भन्ने होइसिन्थ्यो, उहाँसँग सिक्यो। त्यसपछि काठमाडौँ जब म छिरेपछि हाम्रो आदरणीय गुरु मनोज शिवाकोटी अहिले बाहिर होइसिन्छ होइन, उहाँसँग 8-9 वर्ष सिकियो। त्यसपछि हाम्रो गुरु चण्डी प्रसाद काफ्लेसँग अझै पनि सिकिरहेको छु म होइन। यो सङ्गीत भन्ने कुरा कस्तो हुन्छ भने तपाईँको चाहिँ मैले एक ठाउँमा सिक्छु, एउटा गुरुको एउटा टेक्निकल हुनसक्छ, एउटा ट्रेन हुनसक्छ, अर्को गुरुले त्यही कुरालाई अर्को हिसाबले मलाई मार्न सक्नुहुन्छ, अर्को गुरुले अर्को हिसाबले माग्न सक्नुहुन्छ। त्यही भएर चाहिँ अब गुरु सबै ठाउँ चेन्ज चेन्ज गरियो। अनि अहिले चाहिँ सङ्गीतभन्दा बाहिर जाँदाखेरि चाहिँ चुप लगाएर 2 वर्ष चाहिँ लकडाउनले गर्दा चाहिँ अब कहीँ नसिक्ने, अब पुग्यो इनफ भन्ने जस्तो लाग्यो र पनि मनले मानेन क्या। सिक्न सिकेको छ र पनि त तपाईँ गुरुसँग जाँदाखेरि चाहिँ के चेन्जेस आउँछ कि, केही कुरा निखारता आउँछ कि। जस्तै म हजुर कहाँ आएँ भने तपाईँले चाहिँ मलाई छुट्टै तरिकाले ट्रेन गर्नुहुन्छ, अर्कोले छुट्टै ट्रेन गर्छ, त्यो ट्रेन गर्ने तरिका मेरो कोही नयाँ चेन्जेस आउँछ कि भन्ने अनि अझै अहिले पनि सिकिरहेको छु। अनि गुरु कहाँ सिक्दा सिक्दै 8-9 वर्ष भयो, ल गुरुले राम्रो छ म चाहिँ अलिकति केही अझै प्रोग्रेस गर्नुपर्छ भन्नुहुन्थ्यो। गुरु हुँदा हुँदै बाहिर गइसक्यो। अनि 2-4 वर्ष हामी अलमल भयौँ क्या हाम्रो ब्याचको केटाहरू चाहिँ। अनि कहाँ जाने के जाने भन्दाखेरि राष्ट्रिय नाचघरमा फेरि गएर सिकियो भन्नुहुँदा चाहिँ एउटा नेपालमा के छ भने तपाईँसँग पोटेन्सियल भए पनि अनि सर्टिफिकेट माग्दो रहेछ क्या। म आज के बुझ्छु भने यदि म गायक हो, यदि म सर्जक हो, यदि म कलाकार हो भने मेरो पोटेन्सियल त्यो सर्टिफिकेटमा होइन क्या, मेरो गलामा, मेरो अभिनयमा, मेरो अब शरीरमा हुनुपर्छ लाग्छ। तर नेपालको कन्डिसनमा कुनै ठाउँमा जागिर खान गयो भने तपाईँको सर्टिफिकेट कहाँ कहाँ कति वर्ष तपाईँ सिकेर आउनुभयो त्यो सर्टिफिकेट खोज्दैन क्या। अनि प्राइभेट इन्स्टिट्युटले नमान्ने भयो। अनि त्यसरी राष्ट्रिय नाचघरमा गएर तपाईँको थिएटर सिकियो, अनि इन्स्ट्रुमेन्ट कुराहरू सिकियो, भोकल फेरि गरियो, अहिले फेरि तपाईँको हामी चण्डी गुरुसँग फेरि गरेर आएको छौँ होइन। अब धेरै छ भनौँ न, यो चाहिँ जति सिक्यो समुद्र हो, पुग्दैन जस्तो लाग्छ कि मलाई चाहिँ।
पहिलो गीत गर्दाखेरि चाहिँ भनौँ न आधुनिक गीत गर्नुभयो, त्यसमा कतिवटा 5-6वटा गीतहरू, 6वटा गीत, त्यसमा स्वर सबैको कस्तो?
छवटा गीत थियो हजुर। त्यसमा हाम्रो मेरो एकजना साथी हुनुहुन्छ, हामी सँगै स्कुल पढेका होइन, +2 सँगै गरेर +2 पछाडि उहाँ चाहिँ बाहिर जानुभयो। अनि तिमी मेरो साथी के माग्छौ भन्ने उहाँ दीपक आचार्य र मैले गाएका हौँ। अनि त्यसै गरी मायाको श्राप लागि मैले गाएको थिएँ। अनि त्यसै गरी चट्यान परो जिन्दगीमा मैले गाएको थिएँ। जुनलाई हेरिरहन्छुमा उहाँले गाउनुभएको थियो। तिनवटा गीत मैले, तिनवटा गीत उहाँले मिलेर गाएका थियौँ क्या।
सिर्जना चाहिँ दुईजनाले नै गर्नु, शब्द पनि सङ्गीत पनि।
सिर्जना चाहिँ दुईजनाले गरेका थियौँ, हामीले चाहिँ दुईजनाले गरेका थियौँ। सङ्गीत पनि आफैले गरेका थियौँ। तर त्यो उति बेलाको शब्द सङ्गीत चाहिँ आफूलाई चाहिँ वाउ लाग्थ्यो होइन। तर अहिले सुन्दाखेरि चाहिँ अब मोटामोटी 63 भने 20 वर्ष अगाडिको सुन्दाखेरि चाहिँ ओहो त्यो बेलाको अझ पनि सन्तान सन्तानै हो होइन। तर यही कुराहरू हामीले सिकेर गर्न खोजेको भए लाग्छ क्या। त्यो बेलाको सङ्गीतको शब्द चाहिँ एकदमै अझ पनि इन्ट्रेस्ट छ, त्यसलाई अलिक फेरि रिमेक गर्ने कि भनेर साथीसँग सल्लाह हुँदैछ। त्यो गीत चाहिँ अलिक होस्
त्यो गीत धनगढीमै रेकर्ड गरियो है,
धनगढीमा हाम्रो सङ्गीत सौगात भन्ने थियो, हाम्रो आदरणीय अग्रज वरिष्ठ एउटा गायक नन्द के अरे नरेन्द्र राजी रेग्मीज्यूको स्टुडियो थियो। त्यसमा चाहिँ हाम्रो विजय थापा मगरले चाहिँ एरेन्ज गरिसकेको थियो। त्यसै गरी भुवन बडुको पनि एउटा एरेन्ज थियो। अनि त्यो बेला चाहिँ अनि 1000 पिस निकालिदियो, अघि पनि हजुरले भने 1000 पिस निकालिदियो, जम्मा 100-150 क्यासेट बिक्रियो र पनि म ए मेरो 100जनाले भए पनि सुन्यो नि त भन्ने कुरा छ क्या। अनि कलेज पढ्दाखेरि तपाईँको चाहिँ पानीपुरी पसलमा हामी तपाईँकोमा दिनको 100 रुपियाँको पानीपुरी खान्छु, यो गीत बजाइदिनुहोस् है भनेर भन्थ्यौँ क्या। अनि उहाँले बजाइदिनु हामीलाई चाहिँ एउटाको त्यो ट्रेन थियो भनौँ न। तर अहिले चाहिँ त्यो छैन क्या माहौल चाहिँ फेरि अहिले ठ्याक्कै फरक, ठ्याक्कै उल्टो भइदियो क्या अहिले चाहिँ त्यो छ।
अहिले माहौल ठ्याक्कै फरक। अब के छ त्यो बेला र अहिले चाहिँ अब बजारमा प्रस्तुतिकरण गर्ने त्यो तवरहरू चाहिँ पहिला अब भनौँ त्यो तवरले पनि एउटा पानीपुरी पसलमा गएको त्यो एउटा उदाहरण लगायतका धेरै त्यस्ता उदाहरणहरू छन् नि। कतिपय अब बसको ड्राइभरहरूसँगको सम्पर्कमा रहने होइन, कतिपय विभिन्न क्यासेट पसलहरूतिर जाने अथवा कतिपय बस पार्क एरिया ठाउँतिर जाने, त्यसरी चाहिँ बिक्री वितरणमा पनि क्यासेटको सहजीकरणको लागि धेरैले गर्नुहुन्थ्यो कलाकारहरूको त्यस्तो उदाहरणहरू छन्।
गरियो गरियो, हामीले पनि गऱ्यौँ, हामीले पनि गऱ्यौँ।
अब अहिलेको अवस्थामा चाहिँ यो डिजिटल समयावधिमा आइपुगेको छ, यसमा धेरै कलाकारहरू यसैले चाहिँ परिचित पनि हुनुभयो होइन। के छ अहिले र पहिलेको यो फरकपना चाहिँ बजारीकरण?
अब यसो छ, मैले मेरो बुझाइमा यो फेरि फ्याक्ट हुनु पनि नसक्ला होइन, मैले आफूले बुझेको आधारमा चाहिँ अहिलेभन्दा पहिलाको धेरै राम्रो कलाकार जस्तो लाग्छ मलाई चाहिँ। किनभने पहिला जो मान्छेले एरेन्ज गरिसिन्थ्यो, कम्पोज गरिसिन्थ्यो, जसले शब्द सङ्गीत गरिसिन्थ्यो, अनि म गीत गाउँछु रेकर्ड गर्छु भन्दा उहाँले फ्याक्ट कुरा भन्नु, तपाईँलाई यो गीत सुट हुँदैन, तपाईँको भोइस छैन, तपाईँ सक्नुहुन्न, नगरिस्यो, किन लगानी भनिसिन्थ्यो। तर अहिले चाहिँ व्यावसायिक भयो क्या मान्छे सबैजना चाहिँ, किनभने मैले गाउन सक्छु नसक्छु गुड, तपाईँ राइट हुनुहुन्छ, राम्रो छ, ल गरौँ भन्ने छ। अनि प्लस अहिले के छ भने तपाईँको चाहिँ राम्रो पोटेन्सियल भएको मान्छे चाहिँ बजारमा नबिकेको अवस्था छ क्या अहिले चाहिँ। किनभने भाइरलको जमाना भयो, अनि अलिकति उत्ताउला गीतहरू चल्ने जमाना भयो, हुन त मार्केट पनि त्यतै गएको कि जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो मार्केट चाहिँ तपाईँ हामीले बनाएको जस्तो लाग्छ क्या। अब रामकृष्ण दाईहरू चल्ने, हाम्रो सत्यस्वरूप दाईहरू चल्ने जमानामा चाहिँ अहिले चाहिँ भर्खरको टिकटकर अथवा भर्खरको तपाईँको चाहिँ भाइरल हुने मान्छे चाहिँ उसको गीतहरू हिट मिलियन पुगिरहेको हुन्छ, तर राम्रो वेटी भएको गीतहरू छैन क्या यो चाहिँ। यसले गर्दा कहिलेकाहीँ चसक्क पनि हुन्छ, किन साधना गरेको मान्छेको त अस्तित्व खै त भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। अब मान्छे के देखियो भने अब म एउटा कुरा जोडेँ मैले तपाईँलाई, जस्तै हाम्रो यो प्लेटफर्महरू जति पनि आएका छन्, अब कसैको नाम नभने, कुनै मान्छेले साधना गरेको छैन तर आफ्नो प्लेटफर्म, आफ्नो त्यो के अरे रियालिटी सो बिकाउनका लागि चाहिँ अब त्यस्ता मान्छेहरूलाई अलिक प्रमोट गर्दाखेरि चाहिँ साधना गरेका मान्छेहरू चाहिँ को ओझेलमा पऱ्यो नि त। अनि नयाँ आउने पिँढीमा के बस्छ भने मैले चाहिँ गीत साधना गरेर होइन, अलिकति चड्किलो पारामा, अलिकति उत्ताउलो पारामा गीत तोडमोड गायो भने म त हिट हुँदो रहेछु कि भन्ने एउटा ट्रेन्ड बस्यो क्या। त्यो पनि रियालिटी सोको मलाई लाग्छ यो चाहिँ होइन। यसले गर्दा अलिकति बिग्रिँदै गएको जस्तो लाग्छ।
अब अहिले अस्तित्व जोगाउने भनेर गीत भाइरल बनाउनु नै अस्तित्व जोगाउनु भन्ने खालका त्यस्तो खालको मानसिक विकास भएको छ कि क्या जस्तो पनि होइन।
त्यो देखियो, त्यो चाहिँ त्यो देखियो। अब तपाईँको चाहिँ पहिलाभन्दा फेरि अझ सहज पनि छ फेरि, किनभने पहिला तपाईँको चाहिँ एउटै हामी मेरै पालामा पनि हामीभन्दा अग्रज दाइहरू त भन्नुहुन्थ्यो, तपाईँको सबै लाइभ बसेर गाउनुहुन्थ्यो। हामी फ्लपीदेखि लिएर तपाईँको चाहिँ त्यो के अरे डिबीदेखि लिएर रिलको जमानादेखि लिएर MP3बाट पेन ड्राइभदेखि लिएर अहिले तपाईँको चाहिँ डाइरेक्ट तपाईँको चाहिँ के अरे हात हातमा भनौँ न एआईको जमाना आइपुग्यो भनौँ न होइन। तर पहिलाभन्दा इन्कम स्रोत अहिले धेरै राम्रो, किनभने चाहिँ प्लेटफर्ममा गीत जाने बित्तिकै तपाईँको चाहिँ पैसो 1 रुपियाँ पनि आयो, $1 पनि आयो होइन। पहिला चाहिँ गीत चल्नु पऱ्यो, चलिसकेपछि दर्शकहरूलाई डिमान्ड गरेपछि बल्ल हामीले स्टेज प्रोग्राममा जाने हो। अहिले चाहिँ त्यो अवस्थामा स्टेज प्रोग्राममा जो भाइरल भयो, जो चल्यो, उहाँको एउटा गीत किन्नुहोस्, चाहे उसले तपाईँको चाहिँ एकै वर्ष सङ्घर्ष गरेर किन्नुहोस्, तर गीत चल्यो भने उहाँले स्टेज प्रोग्राम पाउनुभयो, त्यो एउटा राम्रो पोइन्ट पनि हो। तर मेरो बुझाइमा चाहिँ हामीभन्दा अग्रज दाईहरू हुनुहुन्छ, अग्रज कलाकार हुनुहुन्छ, उहाँहरू चाहिँ यत्रो वर्ष साधना गर्नुभएको छ, कहाँ हुनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने अब मैले केही कुरा सङ्गीत बुझेको छु भने म त्यस्तो छाडा ओपन गीत गाउन सक्दिनँ क्या, मेरो नैतिकताले मान्दैन, म गाउन पनि गाउँदिनँ, बरु अलि हेभी वेटी भएको गीत गाउँछु। तर नेपालमा गजल गीतहरू वेटी भएका शास्त्रीय सङ्गीतहरूको अलिकति मार्केट डाउन छ क्या। अब यहाँ ताना तान्नुभयो हाना हान्नुभयो गीत चल्दा हुन्छन् होइन। अब हामीले चाहिँ उदितेर गई जस्ता गीतहरू प्रायः अलि ओझेलमा पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर चाहिँ अलिकति अग्रज कलाकारहरू, तपाईँको साधना गरेका व्यक्तित्वहरू अलिक ओझेल पर्नु भएको हो कि जस्तो चाहिँ मेरो अनुभव चाहिँ हो कि।
उहाँहरू त्यस्ता उहाँहरू लगायत भनौँ न साधना गरेका कलाकारहरूको जो साधकहरूको गीत सङ्गीतहरू प्रस्तुतिहरू चाहिँ सदाबार अथवा राम्रो हुने, त्यो सबैले सुन्न सकिने बनाउने चाहिँ त्यो अब कसरी त अब दर्शक श्रोताहरूले नै त्यस्तो
होइन, त्यो मार्केटको हो, डिमान्ड हो। जस्तै आज तपाईँको चाहिँ हामी पहिलाको जमाना फर्किन्छु, अहिले एआईलाई म युज गर्दिनँ, म टिकटक युज गर्दिनँ भन्नुभयो भने त म आफै ब्याक हुने हो नि त। अहिले प्रविधिसँग चल्न सक्नु पऱ्यो क्या, हामी चाहिँ प्रविधिसँग चल्न सक्ने हो, तर अस्तित्व त्यो गीतको तपाईँको मेलोडी, त्यो गीतको तपाईँको चाहिँ कुन कल्चरको, जस्तै मैले कुनै एउटा गीतको भाषाको गीत गाउँछु भने गाउन नसकिने त होइन नि त, तर त्यो ठेट मैले त्यसको प्रोनाउन्सिएसन गर्न सक्दिनँ भने किन गाउनु जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि कुनै गीतले भन्न खोजेको सन्देश मैले त्यसलाई तोडमोड गरिदिन्छु भने त त्यो अस्तित्व भएन नि त, म आफू मात्रै बिक्ने होइन नि त, भोलि समयअनुसार चल्न सक्नु पर्यो, त्यो मेरो मान्यता हो।
समयअनुसार चल्न सक्नु पर्यो।
तर समयअनुसार चल्न सक्नु पर्यो भन्दैमा कला संस्कृतिलाई तोडमोड गर्दैमा ऱ्याप स्याप पप दायाँ बायाँ तपाईँको चाहिँ उल्टा सुल्टा शब्द गाए त भएन जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने हामी भनेका तपाईँको चाहिँ एउटा मिडियाको पब्लिक फिगर मान्छे हो। मैले आज राम्रो गऱ्यो भने आम दर्शक श्रोताले पनि मेरै फलो गर्ने हो, अनि अथवा हामीभन्दा अग्रज दाईहरूले गऱ्यो भने उहाँको फलो गर्दै हामी आएका हौँ। अब हामीले नै गलत बाटो बज्यौँ, गीतलाई उतार चढाव गर्दै तपाईँको चाहिँ तोडमोड गर्दै अलिकति छाडा शब्दहरू युज गर्दै गीत गायो भने हाम्रा पछिका पिँढीहरूले के सिक्ने, ए गीत त यो पो रहेछ कि हामीले यसै यो ट्रेन्ड फलो गर्नुपर्छ कि भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। तर यो भन्दैमा फेरि हाम्रो संस्कृतिलाई पनि अलिकति मोडर्नाइज गर्नुपर्छ भन्ने मान्यता मान्छे पनि हो म फेरि। अब हाम्रो ठाडी भएको छ, ठाडी भएकै त्यही कानमै हात लगाएर गाउनुपर्छ भन्ने म मान्दिनँ, त्यसलाई चेन्जेस गरौँ, तर त्यो पन चाहिँ आउनुपर्छ जस्तो लाग्छ क्या।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। आजको कार्यक्रममा अतिथिको रूपमा हुनुहुन्छ गायक दीपक जोशी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। दीपकजीको तिलक फिल्म्स भनेर पनि जुन दर्ता भएको एक दशक भयो होला होइन, के छ अहिले तिलक फिल्म्स मार्फत के के हुँदैछ?
हजुर मोटामोटी हजुर। तिलक फिल्म्स हाम्रो एउटा प्रोडक्सन हाउस जस्तो हो चाहिँ, जस्तै हामी भिडियो एडिटिङहरू गर्ने, सिरियलहरू बनाउने, अनि अरूको काम लिएर जिम्मा लिएर हामी काम गर्ने, अनि म्युजिक भिडियोहरूको प्रोडक्सन गर्ने, अनि गीत कम्पोजिङ एरेन्जिङहरू काम गर्छौँ होइन। यसको अफिस चाहिँ पुतली सडकमा रहेको छ। अब यो इयर चाहिँ 10 वर्ष पुग्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, 9-10 वर्षको हाराहारी हामी लागिरहेका छौँ। यो मार्फत चाहिँ हामी प्रायः अब ब्यानर कसैले माग्नु भने ब्यानर दिने हो, अनि त्यो ब्यानरमा चाहिँ हामी सिरियल, सर्ट मुभीहरू, अब फिल्म त गरिएको छैन होइन। अब लकडाउन पछाडि चाहिँ धेरै पछाडि छौँ हामी फेरि, तपाईँको चाहिँ कुनै कामै गर्न पाएको छैन भनौँ न, किनभने अब त्योभन्दा अगाडि जस्तो ठिकै जस्तो तिजको गीतहरू धेरै हामीले गऱ्यौँ त्यहीँबाट होइन।
त्योभन्दा अगाडि सुरुवातको चरणमा चाहिँ
अनि जस्तै मेरो टाक्का टुक्का भन्ने गीत आएको त्यो पनि त्यहीँबाट गरेको काम हो। लेटेस्ट भर्खरै हाम्रो भन्दै सुबा भन्दै भन्ने गीत छ, त्यो पनि त्यहीँबाट गरेको काम होइन। तर एउटा हाम्रो इन्दिरा भट्टराई म्यामको गीत पनि हामीले मेरै प्रोडक्सनबाट गरेका हौँ होइन। त्यसमा म आफै फिचरिङ गरेको थिएँ, त्यो चाहिँ 76 को जस्तो लाग्छ मलाई चाहिँ। लगायत थुप्रै गीतहरू भनौँ न, जस्तै हाम्रो अब एकजना तिजको गीत गाउने म्याम हुनुहुन्थ्यो, नाम ठ्याक्कै म के साक्य म्याम हुनुहुन्छ, उहाँको गीत पनि मेरै ब्यानरबाट गरिएको हो। लगायत थुप्रै गीतहरू गरियो। तर लकडाउन पछाडि चाहिँ अब मलाई मात्र होइन सबैलाई चाहिँ अलिकति गाह्रो पऱ्यो। र अहिलेको अवस्था फेरि तपाईँको हेरेर पर्खर हेरेको अवस्था छ अहिलेको अवस्था चाहिँ फेरि अब लगानी गर्न सक्ने अवस्था पनि छैन। अनि त्यसको रेभेन्यू कहिले, फिडब्याक कहिले हो, पैसा आउने कहिले भन्ने पनि छ नि त। त्यसले गर्दा चाहिँ अब त्यो अलि न्युट्रल अवस्थामा छौँ कि हामी चाहिँ।
काठमाडौँमा चाहिँ आउनुभएको गीत सङ्गीतकै लागि कि, किनकि धनगढीमा त पहिलो गीत नै उतै रेकर्ड गरेर आउनु भएको थियो।
गीत सङ्गीतको लागि आएको हजुर। त्यो 60 दोस्रो पनि उतै म काठमाडौँ छिरेको 69को अन्तिम अन्तिमतिर छिरेको हो म होइन।
दोस्रो कता, दोस्रो नि उतै गर्नु, उतै दोस्रो 65मा गर्नुभयो, दोहोरी देउडा
65मा गरियो। त्यो 65भित्र देउडा गीत हो, लोक देउडा गीत हो। त्यसमा अलि डान्सिङ भिडियो पनि थियो होइन, त्यसमा चाहिँ 6-7वटा गीतहरू थिए। अनि घरमा आउँदाखेरि पनि मेरो सुरुमा हामी त्यो दीपक आचार्य साथी र म चाहिँ बिहान +2 मर्निङमा लाग्थ्यो हाम्रो, अनि 11 बजी पछाडि बिदा हुन्थ्यो। अनि हामी ग्यारेजमा काम गर्थ्यौँ क्या, धनगढीको एउटा अटो सपमा काम गर्थ्यौँ। अनि त्यहाँबाट चाहिँ 1500 मलाई 1500 उहाँलाई दिनुहुन्थ्यो तलब चाहिँ। अनि दुईजनाको 3000 हुने। अनि त्यो पैसाले हामीले एउटा हार्मोनियम किनेका थियौँ क्या, अनि आफै सेल्फ रियाज गर्ने दुईजना मिलेर एउटा हार्मोनियम किनेका थियौँ।
दुईजनाले एउटा एउटा हार्मोनियम
अनि हामी 24 घन्टामा 23 घन्टा सँगै हुन्थ्यौँ क्या, सँगसँगै पनि बस्थ्यौँ, सँगै पढ्ने भएर अनि उहाँ पनि गाउने म पनि गाउने। अनि त्यो हार्मोनियम किनिसके पछाडि अब घरका बाबाआमाको सपोर्ट छैन, उहाँको पनि छैन, मेरो पनि छैन। अनि त्यो हार्मोनियममा एकजना दिप श्रेष्ठ दाई भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ डान्स सिकाउनुहुन्छ। अनि उहाँको इन्स्ट्रुमेन्टमा गरेर राख्यौँ हामीले त्यो हार्मोनियम। दाई हामी यस्तो छ, उहाँले एकदम हामीलाई सपोर्ट गर्ने कि तिमीहरू चाहिँ यो गर केटा हो, मैले गर्नु पनि सहयोग गर्छु, हामीलाई केही चाहियो भने दाइ यो हार्मोनियम चाहिँ तपाईँको अफिसमा राखिदिनु पऱ्यो, हामी एनी टाइम जतिखेर हामी फ्री हुन्छ आएर हामी रियाज गर्नुपर्छ हुन्छ भन्ने कुरा गरिसके पछाडि हामी त्यो हार्मोनियम दुईजना रियाज गर्थ्यौँ। अनि काठमाडौँ आउँदाखेरि त्यो हार्मोनियम मैले बेचेर आएको, घरबाट सपोर्ट छैन, पैसा चाहियो।
बेच्नुभयो।
अनि हामीले किन्यौँ 10,000मा, बेच्दाखेरि
त्यसपछि दीपकजी र तपाईँले त्यसपछि अर्को आचार्य साथी र तपाईँले त्यो किन्नुभयो।
होइन, म आचार्य साथी चाहिँ मभन्दा अगाडि नै विदेश गइसक्नु उहाँ छुट्टिनु भयो, +2 सकेपछि उहाँ विदेश गइसक्नुभयो, त्यो हार्मोनियम मसँग भयो।
ए पहिले विदेश ए
अब उहाँ विदेश गएपछि त म पनि अब के नै गर्नु पऱ्यो, अब चाहिँ अब काठमाडौँ जानु पऱ्यो भन्दाखेरि चाहिँ पैसा छैन। अनि बामा भन्दाखेरि चाहिँ किन काठमाडौँ जानु पऱ्यो, सङ्गीतमा को लाग्यो तिम्रो चाहिँ न आमा छ न हजुरबा छ न कोही त्यो खानदानी कुरा आइसके पछाडि चाहिँ होइन म जान्छु भन्ने भएर चाहिँ तपाईँको त्यो हार्मोनियम एकजना साथीलाई त्यही पनि क्रेडिट 10,000 हालेर किनेको हार्मोनियम हो, अनि 6,000मा बेचेको मैले, अनि 4,000 रुपियाँ क्यास मागेँ, 2,000 रुपियाँ क्रेडिट छोडेर अनि त्यो 4,000 बोकेर काठमाडौँ आएको मान्छे हो म चाहिँ। त्यसरी अब सङ्घर्षका दिनहरू गीत सङ्गीतको लागि आएको त्यो चाहिँ पैसा छैन, त्यो 4,000 मात्र हो।
गीत सङ्गीतकै लागि भनेर।
त्यतिखेर 1,000 रुपियाँ 700 रुपियाँ गाडी भाडा हुन्थ्यो होइन। त्यही पनि अब चिनेका दाईहरू बसुवाको नजिक घर, चिनेका दाईहरू चाहिँ खानासाना उहाँले खाने, ल ओके जानुपर्छ भनेर त्यो बेला चाहिँ त्यसरी आइएको हो।
तर बसाइ कस्तो हो त्यसरी आउँदा?
अब यसो हो, अब त्यो अब कसका लागि आएँ भने मेरो लागि आएको। अब 4,000 खल्तीमा छ, कोठा नपाउने, काठमाडौँ आइसकेपछि हाम्रो भुवन वीर सरको उहाँ बसियो, जसले मलाई तपाईँको चाहिँ 62 63मा म्युजिक सिकाउनु भएको थियो, उहाँसँग 3-4 महिना बसिसकेपछि उहाँले चाहिँ एक ठाउँमा ल जब गर्ने भनेर जब खोजिदिनु भयो, अनि त्यहाँ पनि जब गरियो, नाइट जब गरियो होइन। नाइट जब गरिसकेपछि त्यहाँ मैले मोटामोटी 6 महिना काम गरेँ होला। अनि त्यसपछि फेरि तपाईँको चाहिँ अब यो दिदीहरूको चाहिँ स्टेसनरी पसल थियो, त्यो पसल चलाइयो। अनि त्यसपछि आफ्नो मन त फेरि म्युजिकमा छ, हेर्नुहोस् जे काम गरे पनि आउनुपर्ने म्युजिकमा छ। अनि सबै कुरा छोडेर अनि एकजना सरले चाहिँ होइन तपाईँ चाहिँ एउटा स्कुलमा म्युजिक सिकाउनुहोस् अनि तपाईँलाई बाँच्न पनि आधार हुन्छ भन्नुहुन्छ, why not भनेर तपाईँको चाहिँ कुमुदिनी कुञ्ज भन्नेमा मेरो पहिलो म चाहिँ म्युजिक टिचर भएर त्यहाँ काम गर्ने कालीमाटीमा गयो।
अहिले पनि जे होस् अहिले अन्य अन्य स्कुलमा चाहिँ म्युजिक टिचरको रूपमा हुनुहुन्छ तपाईँ होइन?
अहिले त्यो स्कुलमा चाहिँ म छैन फेरि होइन, अन्य स्कुलमा छु, हो अन्य स्कुलमा छु होइन। अनि एकजना सर भन्नु है साथी, त्यतिखेर चाहिँ हाम्रो के म तिम्रो साथी बन्न सक्छु भन्ने एउटा फोन इन प्रोग्राम आउँथ्यो कि रेडियो नेपालबाट चाहिँ, अनि हामीले नम्बर सेयरिङ गरेका थियौँ। अनि एकजना साथीले चाहिँ मेरो नम्बर टिपेर हामी साथी भनेको थियौँ कि भेटघाट छैन, त्यो फोनको आधारमा साथी भनेको थियौँ कि। अनि उहाँको दाइ चाहिँ एउटा स्कुलमा काम गर्नुहुँदो रहेछ, अनि उहाँले चाहिँ म्युजिक टिचर आएर चाहेर अनि उहाँ साथीले चाहिँ मलाई रिकमेन्ड गर्नुभयो कि ल जानुहोस् न भनेर त्यहाँ गएर भेटियो अनि सरसँग गफ गऱ्यो। अनि त्यो स्कुलमा चाहिँ मलाई लाग्छ 72 कि 73तिर हो, त्यो स्कुलमा चाहिँ मैले म्युजिक टिचर भएर काम गरियो। अनि 2080देखि चाहिँ त्यो स्कुलमा मैले काम गरिनँ। अनि त्यहाँबाट चाहिँ अब एउटा लिङ्केज बन्दै गयो स्कुलमा, अब आफू पनि सिक्दै गयो, अपडेटिङ हुँदै गयो होइन। अनि अहिले चाहिँ अरू स्कुलमा पनि म्युजिक टिचर र एज अ थिएटर टिचर भएर काम गरिरहेको छु क्या।
पहिले अब भनौँ न रहरले सिक्ने त्यो हिसाबले हार्मोनियम किन्नुभयो, पछि अब विभिन्न बाध्यात्मक परिस्थितिले त्यसलाई बेच्नु पनि भयो, काठमाडौँ आउनुभयो त्यसैको सहायताले।
त्यसो
पछि फेरि किन्नुभयो कि भएन हार्मोनियम काठमाडौँ आएर?
पछि किन्यो हार्मोनियम चाहिँ, काठमाडौँ आएर पछि किन्यो।
पछि
काठमाडौँ आएको पनि मैले 75मा किनेँ भनौँ हार्मोनियम चाहिँ। त्यतिखेर हामी मनोज गुरुको सिक्दै थियौँ, अनि एउटा हार्मोनियम चाहिन्छ भन्ने भएर अनि गुरुको सल्लाह अनुसार चाहिँ एउटा हार्मोनियम लिएर त्यो हार्मोनियम अहिलेसम्म छ फेरि एकदम जोगान गरेर माया गरेर राखेको छ।
काठमाडौँ आइसक्नु भइसकेपछि कति समयपछि चाहिँ फेरि गीत गर्नुभयो,
काठमाडौँ आएपछि 73मा एउटा गरियो, तपाईँको चाहिँ 72मा पनि गरियो एउटा गीत चाहिँ तिमी मेरो साथी भन्ने, अनि 73मा एउटा गरियो। त्यसपछि के अरे लोकदोहोरी हाम्रो ज्वाइँ बन्न देऊ तिम्रो आमाको भन्ने हाम्रो तिलक बडुको शब्द सङ्गीत र मैले र हाम्रो विष्णुमाया पौडेलले गाएका छौँ होइन, त्यो गीत गरियो। अनि त्यसपछि थुप्रै गीत गरियो काठमाडौँ आएपछि, वर्षको 2टा 3टा 4वटा चाहिँ गरियो गीतहरू गरियो हजुर।
गीत सङ्गीतका कामहरू गरेर?
त्यसपछि अरूको पनि सङ्गीत गरियो, अनि त्यहाँबाट दुई पैसा आउनु थाल्यो आफूलाई चाहिँ, अनि अलिकति शब्द कोर्नु थाल्यो, त्यहाँबाट आउनु थाल्यो, अनि बाँच्ने आधार भयो क्या। अब चाहिँ यो काठमाडौँ चाहिँ बस्न सकिन्छ कि भन्ने आधार चाहिँ बन्यो। त्योभन्दा अगाडि चाहिँ अब के हो त 4,000 बोकेर आएको छ, 1,000 2,000 रुपियाँ कमाएको छ, स्कुलको सर्टेन पैसा आएको छ, पुग्दैन काठमाडौँको बसाइमा। हेर्नुहोस् घरबाट निस्क्यो कि पैसा निस्क्यो। अनि अलिकति सङ्गीत गर्न थाल्यो, अलिकति अरूलाई यसरी तपाईँको चाहिँ गीत गाउनुहोस् भनेर म्युजिक गर्न थाल्यो, तिजको गीत बनाउन थाल्यो। अनि त्यसपछि तपाईँको चाहिँ अब 73मा यो त भएन, अब आधिकारिक भएर बस्नुपर्छ भनेर अनि तिलक फिल्म्स दर्ता गरेर चाहिँ अनि आधिकारिक भएर चाहिँ अनि काम गर्न थाल्यो।
पहिला अब तपाईँको मन धेरै भएको, परिवारले त्यसमा त्यति राम्रो हुँदैन भनेर साथ सहयोग नभएको, पछि चाहिँ अहिले चाहिँ कति समय अवधि भयो ल अब जे होस् गीत सङ्गीतमा राम्रै गरेको छौ भनेर उहाँहरूले गर्नुभयो?
सपोर्ट नदिएको त्यो त अब लकडाउन पछाडि भर्खरै 2 वर्ष जति भयो, त्योभन्दा अगाडि त छैन नेभर।
ए
यसो हो मेरो बुझाइमा, जस्तै म एउटा मास्टर्स गरिरहेको छु अथवा एमबिबिएस गरिरहेको छु भने यति वर्ष पछाडि यसको आउटपुट आउँछ, यो डक्टर बन्छ है अथवा यो चाहिँ तपाईँको एउटा सिइओ बन्छ है भन्ने एउटा सर्टेन त टाइम छ नि त। तर म्युजिकमा मैले 10 वर्ष योगदान दिएँ, 15 वर्ष योगदान, म सर्टेन बेलामा रिफन्ड कहिले आउने त, म कहिले कलाकार बन्ने त भन्ने छ नि त। लगानी गर्दै जाने, तपाईँको चाहिँ बेनिफिट नआउने। एउटा हाम्रो समाज के छ भने म कमर्सको विद्यार्थी हो होइन, तर लगानी गरेर रिफन्ड चाहियो नि त जस्तो लाग्छ मलाई चाहिँ। अब अहिलेसम्म लगानी गरे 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 छ, तपाईँको रेभेन्यू छैन, रिफन्ड छैन, अनि पैसा कमाउन सकेन, केले खाँच्नु, बाँच्नु पऱ्यो नि त जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो बाँच्ने आधार चाहिँ म अहिले काठमाडौँ बसिरहेको छु, बाँच्ने आधार चाहिँ मेरो त्यो 10-20 वर्ष अगाडिको मेहनत चाहिँ आजले गर्दा म बाँचिरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि यही कुरा बामालाई बुझाएको मैले चाहिँ बुझाएँ, ए हो कि भन्ने बुझिन्छ क्या।
अहिले तपाईँपछि चाहिँ तपाईँको आमा मामापट्टिका कोही परिवारहरू आफन्तहरू गायन क्षेत्रमा हुनुहुन्छ कि हुनुहुन्न?
कोही होइसिन्न, हुनुहुन्न, कोही हुनुहुन्न, अहिले पनि होइसिन्न, कोही पनि हुनुहुन्न, छैन।
अहिले पनि हुनुहुन्न? त्यो बेलादेखि नै हुनुहुन्थेन, अहिले पनि हुनुहुन्न, कोही पनि छैन, तपाईँ मात्रै गीत सङ्गीतमा जे होस् लागिरहनु भएको छ।
लागिरहनु। यो कुरा चाहिँ तपाईँको चाहिँ त्यो ब्लडमा आउनुपर्छ, जेनेटिक हुनुपर्छ जस्तो मलाई लाग्दैन क्या। किनभने एउटा इङ्ग्लिस पढाउने टिचरको छोरा इङ्ग्लिसमा टप होला जस्तो लाग्छ हामीलाई चाहिँ, तर उहाँ नै इङ्ग्लिसमा फेल भइरहेको हुन्छ होइन। अब म तपाईँको चाहिँ म्युजिकमा लागेँ भने मेरो बुवा म्युजिकमा भइसक्यो भने म नहुनु पनि सक्छु, भोलि मेरो सन्तान पनि नहुन सक्छ म्युजिकमा चाहिँ। तर यो कुरा चाहिँ उसको रहरले उसलाई देखेर देखासेखी लाग्ने कुरा होइन जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो भित्रको एउटा पोटेन्सियल सायद कुनै जन्ममा म चाहिँ एउटा म्युजिकमा साधना गर्ने इन्ट्रेस्ट भएको भएर चाहिँ अहिले चाहिँ यो फिल्डमा त गीत गाएर बस अथवा एउटा इन्स्ट्रुमेन्ट इन्स्टिट्युट चलाएर बस अथवा तपाईँको चाहिँ स्कुलमा गएर बच्चालाई सिकाएर बस भन्ने भगवान्ले दिया हो कि जस्तो लाग्छ मलाई चाहिँ है।
अब तपाईँले हरेक प्रकारका गीतहरू भनौँ न आधुनिक, लोक, देउडाहरू सबै खाले गाउनु भएको छ। ठाडी भाका, देउडा भाका अझै भनौँ न तपाईँको क्षेत्रतिर त धेरै सुन्ने, धेरैले रुचाउने पनि हो। त्यसको सम्बन्धमा काठमाडौँ आइसकेपछि के बुझ्ने अथवा त्यसको सम्बन्धमा अझै केही गर्ने त्यस्तो खालका कुनै कामहरू गर्नु?
अब यस्तो काठमाडौँ छिरेपछि म एकताका चाहिँ तपाईँको चाहिँ पश्चिममा दीपक जोशी भनेपछि एउटा चलेको केटा हो क्या, एउटा गीत काँसे म्यानेजर चलेको, यो स्टेज दायाँमा हिँडिरहेको। काठमाडौँ छिरेपछि म त यहाँ लाखौँ छन् हजारौँ, जिल्लाको एउटा आउने 77 जना हुनुहुन्छ, 77जनासँग कम्पिटिसन गर्ने अवस्था आयो। त्यही माथि सुदूरपश्चिमको पश्चिमी भन्दाखेरि सुदूर यहाँबाट 700-800 किलोमिटर टाढा, त्यही माथि देउडा गीत कसले सुन्ने यहाँ चाहिँ। अहिले बल्ल देउडाको ट्रेन चाहिँ काठमाडौँ पनि अलिक चलिरहेको, त्यो बेला म देउडा गीत गाउँछु भन्दा कोही नमान्ने। अनि त्यही भएर चाहिँ म अब तपाईँको चाहिँ दोहोरीतिर छिरेँ, दोहोरी गीतहरू गाउन थालेँ। भन्नु मलाई ज्वाइँ बन्नु त्यो लुकी लुकी नजर लगाउँछौ, त्यसै गरी फेसबुकबाट पर्या लभ एकाली भन्ने यस्तो टाइपको गीत गाइयो, भएमा एक्सिडेन्ट भन्ने गीतहरू चाहिँ। अब सुदूरपश्चिमको मान्छे म काठमाडौँमा काठ क्षेत्रमा चल्ने गीतहरू चाहिँ गाउनेको अलावा त्यो ठाडी भएका देउडा गीत कसले सुन्ने चाहिँ, कसले मन पराउने? अब आफ्नो सर्कलको साथीले सुन्ने, उहाँले मात्र सुनेर भएन, आफू चल्नु परेछ। अनि प्याटर्न चेन्ज गरेर तपाईँको चाहिँ दोहोरीतिर आएँ। दोहोरी पनि कतिसम्म गाउने जस्तो लाग्यो मलाई चाहिँ फेरि। अनि आफू फेरि आधुनिक बेसको मान्छे, अनि आधुनिक पनि गाउन थालेँ। अहिले फेरि फ्ल्यासब्याक फर्केर आफ्नै गाउँ सम्झिआएँ भने जस्तै अलिक देउडा गीत अलिकति चेन्ज गरेर गाउने कि भनेर चाहिँ देउडा गीततिर लागिरहेको छु।
पहिले अब भनौँ न नन्दकृष्ण जोशी, भोजराज भट्ट उहाँहरूले गाउनुभएका लगायतका उहाँहरूले गाउनुभएका गीतहरू त्यही क्षेत्र, केही सीमित क्षेत्रमा मात्र अलिक प्रचलित हुन्थ्यो होइन।
प्रचलित थियो, हो,
काठमाडौँ आसपासका ठाउँमा, अन्यत्र ठाउँमा आजभोलि जस्तो चाहिँ त्यति धेरै उतातिर त्यस्तो धेरै चल्दा पनि होइन, धेरै घर घरै सबैले रुचाउँदा, बालक वृद्ध सबैले मन पराउँदा पनि तर कतिले नसुनिरहेको अवस्था हुन्थ्यो भने तर अहिले ठ्याक्कै परिवर्तन भएको छ।
थिएन, हो,
देउडा गीत प्राय अहिले हरेक क्षेत्रमा सबैले सुनिरहेका हुन्छ होइन।
हरेक क्षेत्रमा। हजुर हजुर, यो एउटा प्रविधिको विकास पनि लाग्छ कि मलाई चाहिँ। प्रविधिले गर्दा यदि टिकटक हुन्थेन होला, तपाईँको चाहिँ अब युट्युब हुन्थेन होला, फेसबुक रिलहरू हुन्थेन होला भने तपाईँको चाहिँ मन पर्दैन थियो होला नि मान्छेलाई चाहिँ। त्यो बेला चाहिँ तपाईँको चाहिँ न फेसबुक न टिकटक न के, एउटा क्यासको जमाना, आफै बोकेर हिँड्नुपर्ने, एउटा डिस्ट्रिब्युटर दिनुपर्ने, डिस्ट्रिब्युटरले पनि तपाईँको चाहिँ सर्टेन पैसा लिएर मार्जिन गरेर तपाईँको बेच्नुपर्ने, कलाकारले बाँच्नुपर्ने, सबैलाई बाँड्नुपर्ने अवस्था थियो नि त। त्यसले गर्दा चाहिँ सीमित समयमा भयो, त्यही माथि चाहिँ भेगी हिसाबमा भयो, मध्य र सुदूरतिर चाहिँ बढी चल्यो गीतहरू चाहिँ। त्योभन्दा माथि हामी आउन सकेनौँ, किनभने अब त्यही हो भने सुदूरपश्चिम 700-800 किलोमिटर टाढा छ, त्यही माथि गीतको सङ्गीत यहाँ कसरी बुझाउने। नन्दकृष्ण दाईहरू अब काठमाडौँबाट एउटा कान्तिपुरमा रेडियोमा कान्तिपुरमा चाहिँ प्रोग्राम चलाइदिन्थ्यो, त्यहाँबाट मात्रै बज्थ्यो गीत चाहिँ। कहिलेकाहीँ रेडियो नेपालबाट एउटा 4-5 को हाराहारीमा, त्यो पनि दिपायल शाखाले चाहिँ देउडा गीत बजाउनु गर्नुहुन्थ्यो। अहिले पनि हाम्रो सुदूरपश्चिमको गीतहरू प्रायः म्याक्सिमम् बज्दैन, कुनै एउटा प्रोग्राम चलाएपछि बज्यो नभए बज्दैन क्या अहिले चाहिँ। त्यो एउटा थियो नि त सरकार अथवा गीत सङ्गीतको माध्यमबाट हामी अलिक पछाडि थियौँ नि त। तर अहिले चाहिँ यो प्रविधिले टेक्नोलोजीले चाहिँ अधिराज्यभरि भनौँ न यतिसम्म विश्वसम्म विदेशमा पनि तपाईँको चाहिँ देउडा गीत सङ्गीत, नेपाली लोकसङ्गीत चाहिँ एकदमै अगाडि गएको छ क्या।
अब यति बेला तपाईँको अन्य केही प्रस्तुतिहरू पनि छन्, पछि पछि पनि हामी सुन्छौँ, जानकारी पनि दिन्छौँ दर्शक माझ पनि। यति बेला चाहिँ मेलिना राई र तपाईँले गाउनुभएको गीतको भिडियो पनि प्रस्तुत गर्छौँ, यो टाक्क टुक्क टक्क टुक्क।
ए हुन्छ, यो टक्क टुक्क गीत चाहिँ हाम्रो शब्द सङ्गीत भीम विशीले गर्नुभएको हो। यसको एरेन्ज चाहिँ हाम्रो केशव बडु दाइले गर्नुभएको छ। अनि यसमा चाहिँ म आफै र हाम्रो एन्जेला डिसी बहिनीले अभिनय गरेका छौँ। यो गीत चाहिँ
योभन्दा अगाडि अभिनय तपाईँको पहिलो कुनमा?
छन्, थुप्रै गीतहरू छन् त्यसमा चाहिँ। काँचै माया चढाइ पनि छन्, अनि मेरो मनलाई जलायो तिमीले आधुनिक गीतमा छन्, त्यसै गरी तिमी मेरो साथी थुप्रै गीतमा गरेका छौँ। अनि पछिल्लो अवस्थामा चाहिँ टाक्का टुक्क भन्ने गीत चाहिँ दुई टुक्का गाउँ, त्यो गीत चाहिँ दाइहरूलाई यहाँबाट सम्झिँदै त्यो गीत सुनाउँछु। मन परे मेरो फोटो तेरो दिलमा सजाइदे, लौ लैजा तेरा घर अधिकार दिलाइदे, टाक्क टुक्क मिलाइदे मन बैरागी भएसी, आइजायो मन बुझाइदे पियारी मन परेसी, टाक्क टुक्क मिलाइदे मन बैरागी भएसी, आइजायो मन बुझाइदे पियारी मन परेसी, मन परे मेरो फोटो तेरो दिलमा सजाइदे। यो गीत चाहिँ हो।
यो गीत चाहिँ 1 वर्ष जति भयो, 1-1.5 वर्ष भिडियो गरेको। यो पनि धेरै लामो कहानी छ, धेरै पुरानो गीत हो, अडियो गरेर थन्काएर बसेको छ। अनि तपाईँको चाहिँ त्यही त लगानी गरेर रिभेन्यू छैन, फिडब्याक छैन, रिफन्ड छैन, अनि किन गर्ने भन्दा होइन अब यो चाहिँ गर्नुपर्छ, धेरै ब्याक भयो भनेपछि यो सबै कुरा लकडाउनले पछाडि पार्यो क्या हामीलाई चाहिँ। अनि why not गर्नुपर्छ भनेर फेरि यसलाई चाहिँ 1-1.5 वर्ष जति भयो क्या यसलाई भिडियो बनाएको चाहिँ।
ठिक छ। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक दीपक जोशी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। दीपकजीको अब अहिले विशेष तपाईँले भनौँ न गीत सङ्गीतका कामहरू गरिरहँदाखेरि सुरुवातमा पनि तपाईँले एउटा भनौँ न कामकै लागि अथवा गीत सङ्गीतकै केही कुराहरू बुझिरहँदाखेरि बुझाउनको लागि पनि केही प्रशिक्षण पनि दिनुभयो होइन?
हजुर
मतलब अहिले पनि केही विद्यालयहरूमा चाहिँ तपाईँले सिकाउनुहुन्छ होइन?
हजुर हजुर, 5वटा।
लगभग 4-5 वटा विद्यालयहरू। के छ अहिले विद्यालय तहमा विशेष यो सङ्गीतको होइन, नृत्यका पनि त्यस्तै छ धेरै, गायनको चाहिँ कस्तो छ?
गायनको यस्तो अब प्राय स्कुलले के बुझ्छ भने स्कुलमा म्युजिक टिचर आइसके पछाडि बच्चोले चाहिँ गीत गाओस्, गीतै सिकाओस् भन्ने हुन्छ। तर मेरो ट्रेन्ड अलिक चेन्जेस छ, किनभने गीत गाउनु ठुलो कुरा होइन, गीत कसरी गाउने, भोलि त्यो बच्चा भविष्यमा गएर म्युजिसियन बन्न सक्ला, भोलि गायक बन्न सक्नु होला होइन, भोलि एउटा एज अ मोडल बन्न सक्नुहोला, भोलि एज अ डिरेक्टर बन्न सक्नुहोला। तर धेरै स्कुलमा मैले देखेँ तपाईँको चाहिँ टिचर जानुभयो, गीत सिकाउनु भयो, सारेगम गरेर फर्किनु भयो, त्यो होइन। तर विगत 3 वर्षदेखि मैले चाहिँ, हुन त म म्युजिक क्षेत्रमा बच्चाहरूलाई पढाउन थालेको 10-12 वर्षपछि भयो होइन, तर 3 वर्षदेखि एउटा छुट्टै एउटा करिकुलम बनाएर चाहिँ यो लेभलको बच्चा 1 देखि 5 को यो बच्चा, 5 देखि 10 सम्मको यो बच्चा, अथवा प्री प्राइमरीको यो, प्राइमरीको लेभलको यो, अनि तपाईँको चाहिँ मोन्टेसरी लेभलको यो भनेर एउटा सिलेबस टाइपको चाहिँ बनाएर चाहिँ अनि त्यसरी सिकाउने गरेको छु। र बच्चा पनि ह्याप्पी, स्कुल पनि ह्याप्पी, प्यारेन्ट्स पनि ह्याप्पी हुनुहुन्छ। अनि कोही बच्चालाई त्यो के अरे स्कुलको सिकाइले पुगेन भने म कहाँ आइसिन्छ, पुतली सडकमा मेरो इन्स्टिट्युट छ, त्यहाँ सिकाइरहेको छु। र सिकाउने क्रममा चाहिँ जस्तै हामी बच्चालाई चाहिँ युकेजीदेखिको बच्चालाई कुन सिकाउने, हाम्रो लेभलको गीत सिकाएर भएन उहाँलाई चाहिँ, 1 देखि 5 सम्मको लेभलमा चाहिँ हाम्रो लेभलको सिकाएर भएन, बच्चाले बुझ्ने मैले के सिकाएँ भन्दा नि बच्चाले कति सिक्नुभयो भन्ने कुरामा चाहिँ हामी गइरहेको हुन्छु। र पो आज 3-4वटा स्कुलले माया गर्नुभएको छ, 3-4वटा स्कुलमा काम गरिरहेको छु।
प्राविधिक ज्ञानहरू जस्तो कि यो सङ्गीतकै सिकाइसँग सम्बन्धित होइन दिँदाखेरि र सिक्ने त्यो भनौँ न विद्यार्थीहरूले चाहिँ त्यो कतिको राख्छ?
हजुर हजुर, त्यो चाहिँ यसो बच्चाहरू अलिक बढी इन्ट्रेस्टेड लाग्छ मलाई चाहिँ, किनभने जस्तै कुनै ठाउँमा चाहिँ एउटा स्कुलको बच्चा एकदम एक्टिभ भइसक्छ, उहाँले सोध्नुहुन्छ क्या, उहाँ एकदम क्युरियोसिटी भएको माइन्ड चाहिँ हरेक कुरामा चाहिँ, जस्तै सर आज यो गीत चाहिँ यो रागमा छ अथवा यो स्केलमा छ सर, यसको चाहिँ ताल यो भन्नुहुन्छ क्या, जो कि म त्यो उहाँलाई सिकाउनै पाएको छैन। म यो अब यसपछि ताल यसरी फाइन्ड आउट गर्ने, कुनै गीतमा हामी कति मात्राको ताल हो, अब 6 8 हो, 4 4 3 4 2 4 कतिको हो भन्दाखेरि चाहिँ म यो बच्चाले आज गएर यो सिकाउँछु भनेर प्रिपेयर गरेर गएको हुन्छु, बच्चाले अगाडि सोधिरहनुहुन्छ क्या। भनेको अर्थ त्यो अलिक बच्चामा पनि म्युजिकल सेन्स भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। यो नि यो सबै अहिले अघि पनि भने मैले तपाईँको चाहिँ यो हाम्रो टेक्नोलोजीले क्या, युट्युबले, टिकटकले, तपाईँको चाहिँ एआईहरूले चाहिँ यो कुन तालको कुन फ्रेमको हो, कति मार्गमा हो, कतिबाट उठाउनु गर्ने, कति ताली कति खाली, सब उहाँलाई थाहा हुन्छ क्या।
नृत्यमा चाहिँ जस्तो आजभोलि भनौँ न जथाभावी गीत जस्तो अब तिजताका गाइने गीतमा पनि मजाले त्यहाँ त्यो नृत्य सिकाउने जो टिचर हुनुहुन्छ शिक्षक, उहाँले नचाइरहनु भएको हुन्छन् होइन? एउटा सानैदेखि राम्रो कुराहरू सिकायो भने सिक्ने हो पछि बालबालिकाले, विद्यार्थीहरूले पनि।
हो,
गायनमा चाहिँ के छ तपाईँको हकमा चाहिँ कस्ता कस्ता गीतहरू?
त्यही गीत भन्दा मैले सुरुमा चाहिँ सरगम गराउँछु, त्यसपछि तपाईँको चाहिँ अब फर्स्ट इयरमा हामी अब रागी मनका कुराहरू अनि थाट कति हो, सुर भनेको के हो, अब धेरै स्कुलको बच्चा what is music भन्दाखेरि भन्न सक्नुहुन्न, मैले म सङ्गीत भनेको के हो, भोलि गीत गाउनु ठुलो कुरा होइन, what is music, how many notes music, अनि शुद्ध स्वर कतिवटा, फ्ल्याट नोट कतिवटा, अनि त्यसै गरी तपाईँको चाहिँ आरोह अवरोह भनेको के, अक्टेभ भनेको के, त्यो एउटा तपाईँको चाहिँ बच्चालाई चाहिँ उहाँहरूको इक्जाम चैतमा हुन्छ नि, फागुनको अन्तिमतिर मैले चाहिँ मेरो आफ्नै एउटा इक्जाम जस्तो के के सिकाएँ, बच्चाले कति जान्नुभयो, त्यो एउटा रिपोर्ट कार्ड पनि प्यारेन्ट्सले पाइसिन्छ होइन, त्यसरी गइरहेको छु। तर त्यो सारेगामा गर्नु, रियाज गर्नु त साधना गर्नु त भोलि छँदैछ, तर अहिले बेस बन्नको लागि चाहिँ सङ्गीत भनेको के हो, सुर ताल लयको समावेश सङ्गीत हो, बच्चाले भन्न सकोस् न, म गइसकेपछि चेन्जेस हो, किनभने म त सिकेर गएको हो नि त, यदि म नसिकेर गएको त सारेगामै गराउँथेँ, गीत गाउँथेँ होला नि त।
त्यो छँदैछ,
त्यसरी सिकाउँदाखेरि जे होस् बच्चाले टिप्सिन्छ, शिक्षा छ, एउटा बेस चाहिँ बनेको छ,
जस राम्रै राम्रै छ विद्यार्थीहरूको पनि होइन?
राम्रै भइरहेको छ। हजुर हजुर
त्यो उहाँहरूले सिक्न चाहने कुराहरू, खोज्ने कुराहरू पनि राम्रै देखिएको छ।
खोज्ने कुराहरू राम्रै छ। अब जस्तै मैले कुरा यहाँ जोडिहालेँ, तपाईँको चाहिँ अब मादल सिकाउने भन्नुहुन्छ होइन, मादलमा त पूर्व मेचीदेखि पश्चिम महाकाली चाहिँ अनेक जाति अनेक थरी हुनुहुन्छ। अब हाम्रो देउडा सुदूरपश्चिममा छुट्टै बस्छ, हाम्रै सुदूरपश्चिममा रानो थारा बस्नुहुन्छ, थारू राणाहरू चाहिँ तपाईँको चाहिँ यो के अरे मधेसतिरको थारू राणाको छुट्टै एउटा तपाईँको चाहिँ के अरे तालको बिट छ। त्यसै गरी हुर्रा ताल तपाईँको चाहिँ हाम्रो पूर्वी भेगमा बस्ने मगर समुदायको, यो बच्चाहरूलाई भनिदिँदा बच्चाले त्यस सिकिरहँदा उहाँले ठ्याक्कै क्याच हुन्छ क्या। अनि सर मेरो साथी त पूर्वको हो नि, उहाँ चाहिँ यो जातिको हो नि त, यो जातिमा के बज्छ, यो सालाइजो बज्यो अथवा यो जातिको हुर्रा बज्यो अथवा यो जातिको तपाईँको चाहिँ नेवारी टोन बज्यो, यहाँ कतिजना नेवारी ताल थाहा छ, तर यो कुन समुदायमा बज्छ, कति मात्राको छ थाहा छैन क्या। जस्तै अब भ्यालीभित्रकै हुने भ्याली छेउछाउका मान्छेहरूलाई चाहिँ काठ क्षेत्र भन्छ, अब काठ क्षेत्रको ताल चाहिँ के हो, कति मात्राको हो, बच्चालाई थाहा छैन क्या। मादल दिनुहुन्छ, गीत तपाईँले गाउनुभयो, उहाँले बजाउनुहुन्छ, तर कुन ताल बज्यो कुन बोल बज्यो त्यो थाहा छैन। त्यसरी नै हामी जाँदाखेरि अलिकति चेन्जेस चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ। यो किन दिइरह भने भोलि पढेर मात्रै जागिर खाएर मात्रै होइन जस्तो लाग्छ क्या जीवन चाहिँ। म चाहिँ जीवन जिउन सिकाउँछु कि बच्चाहरूलाई चाहिँ, किनभने पढ्नु एउटा चाहियो, एकाडेमिक पार्ट त चाहिहाल्छ, नचाहिने होइन, त्यो त कसैले पढ भन्ने पनि होइन, त्यो पढाइ चाहिँ जीवनले सिकाउने हो क्या। सङ्घर्ष चाहिँ त्यो के अरे मार्क्समा चाहिँ A+ ल्याएर 4 GPA ल्याएर मात्रै हुँदैन जस्तो लाग्छ क्या। मान्छे भएपछि मलाई केएमसीमा चिफ सरले भन्छन् क्या, मेरो एउटा गीत विमोचन मैले एल्बम स्कुलमा गरेको थिएँ कलेजमा, त्यति सरले भन्छ दीपक जीवनमा मान्छे भयो भने मान्छे कुटेर पनि खान सक्नुपर्छ, झाडु लगाएर पनि खान सक्नुपर्छ, हाकिम भएर पनि खान सक्नुपर्छ, त्यो क्यापासिटी लिएर हिँड्नुपर्छ भन्छन् क्या। त्यो कुरा याद आउँछ मलाई चाहिँ। म पनि बच्चालाई भन्छु ताल पऱ्यो मान्छे कुट्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर पढाइ मात्रै होइन, म्युजिकभित्र तपाईँको चाहिँ मैले बच्चालाई गएँ मादल मात्रै सिकाएँ, भोलि पेरेन्ट्स मभन्दा राम्रो म्युजिकमा तपाईँको चाहिँ इन्ट्रेस्ट भएको अथवा म्युजिकको ज्ञान भएको पेरेन्ट्स पऱ्यो भने त उहाँले कुन ताल बाबु ल भन्नुहोस् भनेर सोध्नुभयो भने अनि म्युजिक टिचरको हालत के भयो आखिरमा चाहिँ मैले के सिकाएँ, बच्चाले ताल मात्रै सिकाएँ, तर यो ताल हो, यति ताली हो, यति खाली हो, यति विवाह हो, यसको छन्द यो हो, यो नेपालमा तपाईँको चाहिँ 6-8 भन्यो, के अरे दादरा भन्यो अथवा झ्याउरे भन्यो, कुनै पूर्वीमा झाम्रे झाप्रे भन्यो, अनि वेस्टर्न म्युजिकमा 6/8 भन्छ, 3/4 भन्छ भनेर मैले बच्चालाई दिन सकिनँ भने त मभन्दा राम्रो प्यारेन्ट्स तपाईँको चाहिँ म्युजिकमा ज्ञान भएको प्यारेन्ट्स आयो भने त अनि मेरो अर्थ के भयो जस्तो लाग्छ, मैले के सिकेँ जस्तो लाग्छ क्या। त्यही भएर मैले जति सिकेँ गुरुबाट, जति मैले ज्ञान लिएँ त्यो कुरा चाहिँ म दिने प्रयास चाहिँ गरिरहेको छु। त्यो चाहिँ स्कुल बेसबाट। फेरि अब इन्स्टिट्युटमा म पनि यसरी नै सिकाउने हो, तर धेरै स्कुलका म्यामहरू, धेरै स्कुलका तपाईँको चाहिँ प्रिन्सिपल सरहरू चाहिँ म मेरो कुरामा कन्भिन्स भएर चाहिँ मेरो सिलेबस चाहिँ फलो गर्नुभएको छ। तर एक दुईवटा स्कुलले चाहिँ मान्छे आएन, किनभने अब प्यारेन्ट्स मान्ने एग्री हुने कि नहुने भन्नुहुन्छ। प्यारेन्ट्सलाई एग्री गर्ने काम त मेरो हो नि त। जब हामीले सत्य कुरा सिकाउँछौँ, ताल भनेको यो हो, ए एकजना प्यारेन्ट्सले यति पनि भन्नुभयो कि सर म्युजिक पढ्नुपर्छ अरे क्या, उहाँले भने म्युजिक पढ्नु, म्युजिकको बुकै हुन्छ त, ट्युबमा गएर तपाईँको चाहिँ ब्याचलर पछाडि हाम्रो के अरे यो ललित कलामा गएर पढ्नु पऱ्यो, आरएनमा म्युजिक पढ्नुपर्छ, तपाईँको चाहिँ ट्युबमा गएर म्युजिक पढ्नु पऱ्यो भने चाहिँ म्युजिकको बुक छ नि त, इक्जामै हुन्छ त म्याम भनेपछि ए हो र सर, अनि के छ फर्मेट पठाउनु भन्नु, फर्मेट पछाडि बल्ल ए यो यस्तो हुँदो रहेछ है, म्याक्सिमम् हुन्छ 50-50को हुन्छ तपाईँको, 50को तपाईँको थ्योरी, 50को प्र्याक्टिकल हुन्छ म्याम भने बल्ल ए भनेर एक दुईवटा स्कुलले चाहिँ कन्भिन्सिङ भएर यो इयरदेखि चाहिँ नयाँ स्कुलले फलो गर्नुभएको छ। 3 वर्षदेखि अरू स्कुलमा मैले फलो गरेर आएको छु क्या यो चाहिँ।
गीत मार्फत नै चाहिँ सिकाएका कुराहरू समाजमा प्रेरित गर्ने माया पिरतीका कुराहरू सँगसँगै ती कुराहरू चाहिँ आजभोलि त्यति देखिन्न, लोकलयका भाकाहरूमा, लोकगीत दोहोरीहरूमा, देउडामा भनिन्छ। के छ त्यो, कतिको आवश्यक छ, त्यसले समाजलाई प्रभावित त बनाउँछ नै।
अब यस्तो त्यो चाहिँ आफ्नो भावना व्यक्त गर्ने हो जस्तो लाग्छ। म आज तपाईँसँग बोलिरहेको, तपाईँसँग म कति अट्याचमेन्ट भएँ, मैले तपाईँलाई त्यो फिलिङ सेयर गर्न सकिनँ, मैले त्यो गीतको माध्यमबाट दिने हो। म अघि सुरुमै पनि यो कुरा जोडेँ क्या, तपाईँको चाहिँ गीत सङ्गीत बिग्रेको यही कारणले गर्दा क्या मैले आफ्नो भावना दिन सकिनँ, त्यो भावनामा चाहिँ मैले उत्ताउलो शब्द राखेर गीत चल्ने हो कि, अथवा मैले छाडा शब्द बोल्ने बित्तिकै गीत चल्ने हो कि, अथवा तपाईँको चाहिँ मैले अलिकति मेरो के अरे त्यसलाई के भन्छ तपाईँको चाहिँ दोहोरी फर्काउनेलाई चाहिँ आफ्नो को एक्टर भनौँ न, अर्को गाउने गायिकालाई चाहिँ मैले अलिकति हेपा प्रविधिले शब्द प्रस्तुत गर्दाखेरि गीत चल्ने हो कि भन्ने त्यो ध्यान गयो। तर मैले यो शब्द भनिरहँदा, मैले यो गीत गाइरहँदा आम दर्शक श्रोतामा कस्तो अनुभूति भएको छ, कस्तो फिल भएको छ भनेर हामीले गाइएन क्या, त्यो शब्दको सिर्जना भएन क्या। म के बुझ्छु भने मैले गीत गाएको कुरा तपाईँले जबसम्म यो मेरो लागि गाएको गीत हो भने महसुस गर्नुहुन्न नि, तबसम्म त्यो गीतले न्याय पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ। तर एकैछिनमा मिलियन भ्युज जानु, गीत चल्नु जस्तो चाहिँ ठुलो कुरा होइन जस्तो लाग्छ क्या। त्यसले गर्दा पनि अहिले तपाईँको चाहिँ तपाईँले अघि भने जस्तै माया प्रेमका गीतहरू एउटा भाव, एउटा गीतको रस चाहिँ नपसेको हो कि भन्दाखेरि यी कुराहरूले नपसेको जस्तो लाग्छ।
ठिक छ, अन्य चर्चा पनि गर्छौँ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ, रे टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। गीत सङ्गीतसँग सम्बन्धित कुरा, गीत सङ्गीतमा लगभग 2 दशकको अनुभव बोक्नुभएका जो गायक हुनुहुन्छ दीपक जोशी, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ।
दीपकजीको अब अहिले पछिल्लो क्रममा पनि केही तयारी छ भनेर अघि पनि भन्नुभयो होइन, गीत सङ्गीतकै कामहरू सिर्जना गर्ने, अभिनय गर्ने तपाईँ आफ्ना केही गीतहरूमा होइन, त्यसपछि गाउने त्यो कामहरू नै छ।
हजुर हजुर हजुर
त्यसको अलावा अब तिलक फिल्म्स मार्फत त गीत सङ्गीतका विभिन्न उत्पादनहरू चाहिँ भइरहेका छन् होइन।
काम भइरहेको छ। हजुर हजुर।
अरू अरू के छ सोचहरू, योजनाहरू तपाईँको?
अहिले रिसेन्टली त्यही सङ्गीतमै भनौँ न, अब स्कुलतिर अलिक बढी व्यस्त भएको छु। स्कुलमा तपाईँको चाहिँ अलिकति थिएटरपनलाई पनि अब आफू पनि एउटा थिएटर आर्टिस्ट भावनाले आदरणीय गुरु वीरेन्द्र हमालसँग थिएटर सिकियो। अनि स्कुलमा चाहिँ अलिकति चेन्जेस, सधैँभरि त्यो मादल बजाएर, पियानिका बजाएर, हार्मोनिका बजाएर, तपाईँको बाँसुरी बजाएर हुँदैन, गीत सिकाएर भएन भन्दाखेरि थिएटर अबको 10 वर्ष पछाडि चाहिँ अनिवार्य एउटा स्कुलमा थिएटर आर्टिस्ट चाहिन्छ। अहिले त अहिले पनि खोजिरह, तर चाहिन्छ नै भन्ने भएको क्या, किनभने सरकारले पनि त्यही नीति ल्याउनु भएको छ, क्लास 5सम्म तपाईँको चाहिँ के अरे पेपरलेस इक्जाम नलिने भन्नुभएको छ होइन। अनि त्यो बिचमा चाहिँ हामीले के दिने त भन्दाखेरि 5 वर्षमा बच्चोले सिकेको कुरा चाहिँ त्यस पछाडि त उयो कहाँतिर जाने, करियर त बनायो नि त, एक्टिङमा जाने कि डान्समा जाने कि अथवा तपाईँको चाहिँ म्युजिकमा जाने कि भन्ने एउटा करियर बनाएको छ नि त। त्यही कुरामा अलिकति यो एक्टिङतिर चाहिँ यो थिएटरतिर चाहिँ बच्चाहरूले बढी फोकस गरिरहेको छु। बाँकी चाहिँ अब आफ्नो त्यो तिलक फिल्मको काम हुँदैछ र त्यही गीत सङ्गीतको माहौलमै रुमलिएको छु भनौँ न, त्यही शब्द कोर्ने।
थिएटरको अनुभव लिनुभएको तपाईँले गीतको भिडियो गरिरहँदाखेरि आजभोलि भनौँ न कतिपय गीतहरू जुन शब्द भाका होइन त्यो सबै खोजे जस्तो नपाइरहँदाखेरि एउटा थिएटरमा अनुभव भएको नाताले भिडियो त एउटा गुणस्तरयुक्त राम्रो एउटा परिणाममुखी चाहिँ हुनुपर्छ जस्तो लाग्छ होला तपाईँलाई, के लाग्छ भिडियोको हक?
हजुर हजुर। नै त्यो गुणस्तर राम्रो परिणाममुखी जस्तो लाग्ने हो, तर मैले कुनै एउटा क्यारेक्टर बनाएँ, कुनै एउटा गीत लेखेँ भने, जस्तै मैले एउटा ए उडी जाने चरी भन्ने एउटा बनाएको छु, हाम्रो तिलक बडु भाइको शब्द अनि राज्यमनमा कम्पोज गरेको छु मैले आफैले, मैले गाएको सिङ्गल सोलो गीत हो। यो गीतको एउटा क्यारेक्टर कस्तो छ भन्नुहुन्छ भने एउटा चरीलाई सम्झेर आफ्नो प्रेमिकालाई उसले सन्देश पठाउँदैछ क्या। अब हामी नर्मल्ली भिडियो बनाउँदा के भन्छौँ, एउटा केटा राख्यो, डाँडामा बसालिदियो, एउटा केटीलाई पठाइदियो अनि भिडियो फिचरिङ गरायो, त्यो होइन नि त। त्यो क्यारेक्टरभित्र म भिजेँ कि भिजेन, त्यो कथाले भन्न सकेको, त्यो गीतकारले लेखेको शब्द, कम्पोजरले गरेको सङ्गीत र गायकले गाएको त्यो हरेक कुराको मिश्रणबाट त्यो एउटा आर्टिस्टले चाहिँ त्यो भावलाई आफू कुनै शरीरमा उतार्न सकेको कि सकेन भन्ने कुरा हो। त्यो सक्नुभयो भने मैले ए यो त मैले मेरो कहानी हो भनेर चाहिँ गीत चल्छ, मैले मन पराउँछु। त्यो भएन भने एज अ लिपसिङ एक ठाउँमा गएर बसेर गीत गाउनु नै भिडियो होइन जस्तो लाग्छ कि। त्यो मलाई थाहा भएको चाहिँ आफ्टर तपाईँको चाहिँ थिएटर गरिसके पछाडि। अब थिएटर र तपाईँको चाहिँ यो सिनेमेटिकमा धेरै फरक लाग्छ मलाई चाहिँ। फेरि हामी यहाँ एक्टको लागि एक्ट गर्छौँ, त्यहाँ चाहिँ हामी जीवन्तको लागि एक्ट गर्छौँ क्या। त्यो भनेको रियलिस्टिक बेसमा काम गर्ने हो,
तर होइन, गीतका भिडियोहरू पनि जीवन्त बनाउन त सकिन्छ नि।
सकिन्छ। त्यसको लागि चाहिँ जस्तै हाम्रो के अरे यो थिएटर गरेका मान्छेहरूले अझै चाँडो सक्नुहुन्छ। थिएटर यदि गर्नु भएन भने अघि तपाईँलाई भने जस्तै सुरुमा मैले पनि नसिकेका गीतहरू आफैले डिरेक्सन गरेको छु, आफै खेलेको पनि छु। त्यो हेर्दा र अहिले कम्पेरिजन आफूलाई अलिकति फरक लाग्छ। त्यो बेलाको चाहिँ मेरो सोच, त्यो लेभलको लेभल छुट्टै थियो, त्यसै गरियो। जब सिकेर गरिसके चेन्जेस चाहिँ अवश्य हुन्छ नि त। र पनि म धेरै ठाउँ भन्ने गरेको छु, सबैले जे कुरा गर्दा सिक्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। हुन
अहिलेका भिडियो जीवन्त त्यति छैनन् लोकदोहोरीका।
अब यसो लो रमाइलोका लागि चाहिँ राम्रा छन् होइन। अब एउटा क्यारेक्टर बेसमा हामी काम गर्नुहुन्छ भने अब त्यो राम्रो छैनन् भन्दाखेरि चाहिँ फेरि मिलियन गइरहेको हुन्छ भ्युज चाहिँ होइन। अब समग्र मूल्याङ्कन गर्दाखेरि चाहिँ तपाईँको चाहिँ ओभरअल गुड, तर चाहिँ हामीले कथा माग्दाखेरि अब एक ठाउँमा गीत मागिरहेको शब्द एक ठाउँमा बगिरहेको हुन्छ अनि म्युजिक एक ठाउँमा बगिरहेको हुन्छ, हाम्रो क्यारेक्टर एक ठाउँमा प्ले भइरहेको हुँदा अलिकति खल्लो चाहिँ अनुभव हुन्छ। नभए चाहिँ अब समग्र ओभरअलमा गीतहरू चाहिँ अब मिलियन भ्युज गएको भए मैले यो हुँदै भएन कसरी भन्नु, किनभने दर्शक श्रोतालाई मन पराएर मिलियन भ्युज गरिरहेको हुन्छन् होइन। त्यो ठाउँमा हामी बोल्दैन, अलिकति नराम्रो होला कि जस्तो लाग्छ। तर चाहिँ हामी भिडियो गर्दाखेरि एउटा क्यारेक्टर चाहे त्यो डान्सिङ बिट होस्, चाहे तपाईँको चाहिँ एउटा सोलो स्याड सङ होस् अथवा लभ स्टोरी सङ होस्, त्यो चाहिँ एउटा क्यारेक्टरमा भिजेर चाहिँ त्यो निर्वाह गराउन सक्नुभयो भने चाहिँ जीवन्त पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। नभए तपाईँको चाहिँ अहिले चलेका गीतहरू चाहिँ पछिल्लो अवस्थामा हामीले कुनै झुन्डेको छ मुखमा चाहिँ 2 दिन 4 दिन 5 दिन झुन्डिन्छन्, त्यसपछि न त्यसको तपाईँको चाहिँ भिडियो पार्ट मन झुन्डिन्छ, न तपाईँको चाहिँ डिरेक्सन पार्ट झुन्डिन्छ, न तपाईँको चाहिँ त्यो गीतको पार्ट झुन्डिन्छ, न त्यो ओभरअल गीतको शब्द सङ्गीत झुन्डिन्छ। त्यो किन भन्दाखेरि त्यो भाइरल हुनेको सिलसिलामा चाहिँ नझुन्डिया मात्रै हो नि त। अब नारायण गोपालको पालाको गीत एउटा भन्नुभन्दा तपाईँ सबै याद हुन्छ, तपाईँले आफ्नो बाल्यकालमा सुनेका गीतहरू अहिलेसम्म याद हुन्छ। अब हाम्रो लेभलको हाम्रो छोराछोरीले अहिले सुनेका गीतहरू चाहिँ उहाँ चाहिँ ग्रेड 4 5 6 8 10 मा पुग्दाखेरि त्यो गीत सम्झिन सक्नुहुन्न। किन भन्दाखेरि यही कुराहरूले गर्दा हो क्या, ल्याकिङहरू छ नि त त्यहाँ चाहिँ। त्यो एउटा भाइरलको लागि, भाइरल चल्नको लागि चल्ने जस्तो बनाइयो नि त, मार्केटलाई हेरेर दियो जस्तो लाग्छ कि मलाई चाहिँ।
अब तपाईँका केही प्रस्तुतिहरूका सन्दर्भमा चर्चा गरेर गीत सुन्छौँ, जस्तो सुदूरतिर पनि तपाईँको देउडा गीत धेरै रुचाउनु भएको गीत पनि छ, ती गीत लगायत अन्य केही गीतहरू सुनाउन होला।
ए हुन्छ ए हुन्छ। एउटा पछिल्लो अवस्था हाम्रो गौरी भट्ट र मैले गाएको छु, त्यो गीत चाहिँ सायद अब यसको अन्तिम असारको पहिलो विक चाहिँ हामी अपलोड गर्नेछौँ। त्यसलाई चाहिँ भिडियो एडिटिङको क्रम सकिसकेको छ। त्यो गीत चाहिँ दुईवटा गाउँछु।
त्यसको शब्द सङ्गीत मैले आफूले गरेको हो। यसको एरेन्ज चाहिँ भुवन प्रकाश बडुले गर्नुभएको छ। बिग परिसबाट यसको अडियो उत्पादन भएको। यसको बाँकी चाहिँ तिलक फिल्मबाट। काछै मैना चढी म तेरो जीवनको साथी, काछै मैना चढी, काछै मैना चढी म तेरो जीवनको साथी, काछै मैना चढी, माया केलाई मारी म तेरै सौराई मान्दो, माया केलाई मारी, माया केलाई मारी म तेरै सौराई मान्दो, माया केलाई मारी। रानी वनको बाटो मन टिपी मैनाले लैगई, रानी वनको बाटो, रानी वनको बाटो मन टिपी मैनाले लैगई, रानी वनको बाटो। पिरतीको साटो दुःख सिवा केही पाएन, पिरतीको साटो, पिरतीको साटो दुःख सिवा केही पाएन, पिरतीको साटो। धन्यवाद। यो गीत चाहिँ देउडा गीतमा डुएट देउडा गीत हो, गौरी भट्ट र मैले गाएको गीत हो। अनि साटो दुःख सिवा केही पाएन, मन टिपी रानीवनको बाटो चरेर लिएर गयो, तर जब मैले माया गरेँ, मन पराएँ, एउटा रिलेसनमा बसेँ, त्यो रिलेसनमा बसेको साटो चाहिँ त्यसको बदला चाहिँ मैले दुःख बाहेक केही पनि पाइनँ भन्नु खोजेँ।
पिरतीको साटो दुःख चाहिँ पायो।
एउटा भिडियो पनि छिटै यसको असारको पहिलो विक चाहिँ।
भिडियो पनि सही छिट्टै आउँदैछ। देवी घरतिर तपाईँले गाउनुभएको गीतको भिडियो पनि हामी अहिले एक क्षणमा अन्तिममा प्रस्तुत गर्छौँ। त्यो चाहिँ अडियो अलिक पहिल्यै भएको है,
हजुर, त्यो अडियो चाहिँ 74 कि 75 तिर बनेको अडियो हो। अनि त्यसपछि पेन्डिङ अरू अरू काममा काचाकुचामा बिजी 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 भइयो, अनि त्यो चाहिँ गर्नै पाइएन। गीत एकदम राम्रो गीत, यसको शब्द सङ्गीत चाहिँ हाम्रो गोपाल सूचीकारले गर्नुभएको थियो, अनि मैले र हाम्रो आदरणीय दिदी देवी घरतीले गाउनुभएको हौँ। त्यो गीतको भिडियो चाहिँ अस्ति भर्खरै वैशाख 10 गते चाहिँ हामीले सुट गऱ्यौँ, अनि अस्ति धेरै पनि भएन, 1-2 हप्ता अगाडि चाहिँ रिलिज गरेका छौँ। त्यो गीत पनि हेरिदिनु होला भन्छु सबैलाई चाहिँ।
राम्रै भइरहेछ होइन।
ठिकै हजुर
अब आधुनिक सुरुवातमा तपाईँले आधुनिकबाट गर्नुभयो, अहिले पछिल्लो क्रममा पनि केही आधुनिक गीतहरू चाहिँ गरिरहनु भएको छ। एउटा आधुनिक गीत कुनै सुनाउ तपाईँको?
हजुर। भर्खरै अब रिलिज हुन थालेको आधुनिक गीत चाहिँ त्यसमा मैले आफूले खेलेको छु, अघि पनि कुरा उठाएँ, हाम्रो उडी जाने चरी तिलक बडु भाइको शब्द, अनि मैले कम्पोज गरेको छु, रागी मनमा रहेको छ। त्यो थोरै दुई टुक्का है त। प म ग रे नि रे सा आ ए उडी जान्या चरी मेरो खबर पुर्याइदे, यहाँ म बाँच्या छु तडपेर उनको यादमा, दिन गन्दैछु भेट हुने आशै आसमा, ए उडी जान्या चरी। सम्झना छन् मिठा उनका ती बोलीहरू, सँगै डुल्ने वन पाखा ती खोलीहरू, गई उनलाई सुनाइदे, यहाँ म बाँच्या छु तडपेर उनको यादमा, दिन गन्दैछु भेट हुने आशै आसमा, ए उडी जान्या चरी मेरो खबर पुर्याइदे, यहाँ म बाँच्या छु तडपेर उनको यादमा, दिन गन्दैछु भेट हुने आशै आसमा, ए उडी जान्या चरी। Thank you.
गजब, ओडी जाने चरी, निकै राम्रो पनि है।
हजुर।
अब आउने गीतको तयारीका सम्बन्धमा पनि केही जानकारी गराइहाल्नुभयो। यति बेला हेरेर बस्नुहुने दर्शकलाई के भन्नुहुन्छ अन्तिममा चाहिँ?
सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद, मेरो जसरी मलाई माया गर्नुभएको छ। देउडादेखि लिएर दोहोरी, त्यसै गरी एउटा पश्चिम राम धनगढी गीत एउटा काठे भाका पनि गाएको छु, त्यो पनि हेर्नुहोला। अनि अहिलेसम्मका देउडा गीतहरू, दोहोरी, आधुनिक जति माया गर्नुभएको छ, 62देखि अहिलेसम्म जसरी माया गर्नुभएको छ, देश विदेश रहनुहुने नेपाल अधिराज्यका दर्शक श्रोताहरूमा फेरि पनि धन्यवाद भन्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आफ्ना मनका कुरा राख्न दिनुभयो, एउटा निमन्त्रणा गरेर बोलाउनु भयो रेड टेलिभिजन र विशेष गरेर तपाईँलाई धन्यवाद गर्छु।
हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवाद छ दीपकज्यूलाई। अन्तिममा यो गिफ्ट ह्याम्पर पनि छ तपाईँलाई माइक्रोडर्माको तर्फबाट, केसरिकल प्रिमियम यो 33वटा जडीबुटी मिश्रित यो हेयर टोनिक छ कपालमा लगाउने।
हजुर
अर्को यो राइनो मसाज जेल पनि छ, जडीबुटीबाट नै तयार भएको हो यो राइनो मसाज जेल। दुखाइ कम गर्ने, दुखेको भागमा प्रयोग गर्न सकिनेछ। तपाईँलाई यो माइक्रोडर्माको झोला है,
हस्, thank you so much micro ड्रेम के अरे डर्मालाई पनि thank you so much यो मायाको लागि चाहिँ हजुरलाई पनि धेरै धन्यवाद।
माइक्रोडर्मा हुन्छ। हस् हस्।
हस् हस्।
हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ दीपक जोशीसँग, उहाँको गीत सङ्गीतको अनुभवको र उहाँले गर्नुभएका कामका, प्राप्त गर्नुभएको प्रशंसा र दिनुभएका योगदानका केही चर्चाहरू, गीत सङ्गीतमा उहाँले गर्नुभएका यो समय खर्चिनुभएकादेखि लिएर प्रस्तुत गर्नुभएका प्रस्तुतिका सम्बन्धमा रहेर केही चर्चा गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।